केपिलासगढी भन्छ, त्यतिखेर खारतम्सा गाविस भन्थ्यो होइन। त्यसको चाहिँ नि खारतम्सा र फेदीको सिमानामा एउटा के अरे स्कुल छ, कुहुडाँडा माध्यमिक विद्यालय भन्ने। त्यो विद्यालयमा उहाँले पढाउनु भएको है मलाई। प्रमोद कुमार यादव, उहाँ सिराहा बस्नुहुन्छ हाम्रो सर है। र उहाँलाई म चाहिँ नि सम्मान गर्न चाहन्छु। तर खै खदा पनि छैन केही छैन, शब्दले मैले सम्मान गरेँ है, यहाँलाई शब्दले सम्मान गरेँ। चिया पनि खाँदिनँ भन्नुभयो, एक बोतल पानीले स्वागत गरिराखेको छु। र एउटा मान्छे मान्छे बन्नका लागि आमा बाउ पछाडि चाहिँ नि उसलाई शिक्षा दिने गुरु हुन्छ। त्यसले गर्दाखेरि आज बडो खुसी लाग्यो, तपाईँ मलाई सोध्दै सोध्दै आउनुभएछ होइन। हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु, भाइले ल्याइदिनु भएछ उहाँलाई। मलाई हजारौँ मान्छे आइरहनुहुन्छ होइन, पछाडि आउनु भएको थियो, एकछिन बाहिरै बस्दै गर्नु भयो भने उहाँ आउनु हुँदो रहेछ भरे त्यस्तो छ। र अत्यन्तै खुसी लागेको छ हाम्रो सरलाई पनि हामीले आज हाम्रो यो के अरे भनौँ न उभिने ठाउँमा एकछिन भए पनि हामीले चाहिँ सम्मान गर्न सकेका छौँ, स्वागत गर्न सकेका छौँ। र मैले अघि भन्दै थिएँ, आमा बाउको संस्कार पछाडि गुरुको शिक्षा है, यो तिनवटा कुराले गर्दा, यो दुई चारवटा कुराले गर्दाखेरि नै हामी चाहिँ आज म जे छु होइन, त्यसमा चाहिँ मेरो आमा बाउको, त्यस पछाडि मेरो गुरु गुरुआमाहरू जे जति हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु। हाम्रो प्रमोद सरले आज सरप्राइज पनि दिनुभयो, धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन। अब त्यसको लागि अत्यन्तै धेरै खुसी छु होइन। अब गुरु दक्षिणा भन्ने कुरा हुन्छ, त्यो त माग्नुहुन्न होला होइन।
यो बोक्नेको त नि कान
त्यसो छ र हाम्रो सर्कल होइन, तपाईँले चाहिँ धन्यवाद ज्ञापन गरौँ र सम्मान पनि ज्ञापन गर्न चाहन्छु सरलाई। र त्यति मैले भन्न चाहेँ। अब पत्रकार साथीहरूले अलिक धेरै चकचक गर्थेँ, त्यो चाहिँ नभन्नु होला सरले है। म अब मेरो कस्तो थिएँ भन्ने बारेमा हाम्रो सरलाई केही न केही सोध्नुहुन्छ नै होला पक्कै पनि। म चाहिँ अहिले एकछिन यता गएँ, उहाँले भन्नुहुन्छ है। हस्,
मेयर साहब, 2-4 रुपियाँमा पनि सहयोग गर्न पाउँछु।
हजुर, सहयोग गर्न त नपाउने होइन, तर अहिलेलाई नलिउँ होला भन्ने पनि भयो है। यहाँ अब कताबाट कता यात्रातिर गइराख्नु भएको छ है, तर तपाईँको मनको कुरा हो, उहाँ दाईहरूसँग हुन्छ। र अब सरलाई मैले दिएँ है, दिदीलाई पनि धन्यवाद छ। उहाँ पनि मेरो दिदी, के अरे गाउँकै दिदी हुनुहुन्छ र उहाँको बहिनी पनि मेरो गुरुआमा फेरि होइन। आज यो के संयोग पर्यो।
मेसेज पनि छ हजुरलाई। एकदम खुसी छ। हामी के अरे के भन्थ्यो भन्दै थियो भने राम्रो गरिरह, मेरो एकदम आशीर्वाद छ, अगाडि राम्रो गर्नु भनेर भनिदिनु
हजुर, ए हुन्छ हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सम्झिरहेको छु।
के नाम आउँछन् घर
हुन्छ,
हाम्रो गुरुको तर्फबाट मेयर साहब अगाडि हुन्छ, दुई शब्द कस्तो हुनुहुन्थ्यो के अलिकति।
उहाँ
सबभन्दा यस्तो अवस्थामा उहाँसँग उभिन पाउँदा म आफैलाई एकदम गौरवान्वित ठान्छु र खुसी पनि लागेको छ। सानोमा जे होस् हामी सँगै बसेर सानोदेखि उहाँ पढ्दा पनि हामी एकै ठाउँ एउटै बस्नुभयो है। उहाँको स्वभाव सानैदेखि
अलिक चकचके खालको चाहिँ थिएँ म।
चकचके भन्दा पनि त्यो व्यतिथिको विरुद्धमा बोलिहाल्ने के। म लाग्छ एउटा स्मरण गाउँमा जान्छु, त्यतिखेर सायद शिक्षकहरूमा अलिक समयमा क्लास नजाने यताउति हुने उहाँले बोल्नुभयो, होइन यसरी हुँदैन, हामी नाइके छान्नुपर्छ भनेर सायद भोटिङ पनि भएको हो। अनि त्यसमा होइन त्यतिकै कहाँ हुन्छ, यो ब्यालेट स्यालेट बनाएर कागजको ब्यालेट बनाएको म सम्झिरहेको छु कि कार्टुनमा भोट गराएको त्यसबाट छानिएर उहाँ।
कसको थिएछु भन्ने कुरा होइन।
अनि अर्को म बसेको घरमा एकचोटि आग लाग्यो हुँदा तपाईँ साथ घाँसमा आउनुभएको थियो, जस्तो अवस्थामा त्यसै गरी त्यहाँ आगो निभाउनु त मलेम्पाको घरमा,
ए हो, कोइलाले मेरो के अरे खुट्टा कोइलामा टेकेर टक्क घाउ भयो।
त्यो पनि सम्झिरहेको छु। विद्यालयले पनि सहयोग गर्ने ठाउँमा जस्तो म एउटा अरू पनि इन्सिडेन्ट एउटा सम्झिरहन्छु। एकचोटि म 1 इयर बिएडको तालिममा जानुपर्ने थियो, त्यतिखेर म पढाउने ठाउँमा एकजना स्वयंसेवक व्यवस्था गर्नु भनेर भनेको थिएँ। उहाँलाई त्यतिखेर उहाँ पहिलो विद्यार्थी हाम्रो एसएलसी दिने क्लासमा पनि पहिलो हुने, संयोगले सायद त्योभन्दा अगाडि फर्डीले पास पनि गरेको थिएन। अनि मैले उहाँले रिक्वेस्ट गरेँ हुन्छ सर भनेर पढाउनु पनि भयो। मैले पछाडि तपाईँलाई पारिश्रमिक पनि दिनुपर्छ यता भन्दा पनि सुको लिन मान्नु भएन, हट यो त सहयोग गरेको छ हुँदैन भनेर। म अहिले पनि घरिघरि म आफ्नो ठाउँमा यसो के के बोल्दा ए त्यो त मेरो चेले भन्नु पऱ्यो नि त्यतिखेर, चेला हो, कसैले विश्वासै गर्दैन, धरानको मान्छे फेरि यहाँ यस्तो आइरह।
चेला चेलै हो त, सबै चेलै त हो त।
अनि मैले भने हेर्नुहोस् हामी सँगै बसेको, म पनि एकदम कुना काप्चा त्यो ठाउँ नै त्यस्तै थियो नि त, त्यहाँ बसेको हामी सँगै होइन, कोठा पनि तलमाथि थियो केही दिन। अनि हो र आश्चर्य मान्छन् कि तिनीहरूले, तर पछाडि पछाडि होला पनि भनेर भन्छन्। अब सायद एक दुईवटा फोटो पनि हाम्रो भयो, सेयर हुन्छ।
अब आजदेखि चाहिँ पक्का विश्वास भयो होइन। प्रमोद कुमार यादव हाम्रो मेरो गुरु नै हुनुहुन्छ उहाँ, र आज म जे छु त्यसमा चाहिँ होइन मेरो आमा बाउका संस्कार र गुरुहरूको शिक्षा यी तिनै कुराहरू।
उहाँको बुबालाई अहिले पनि सम्झिरहन्छु, शुक्रबारबाट झर्दा गुरु मेरो छोरा कस्तो छ भनेर एकदम राम्रो छ भनेर। आमा पनि सम्झिरहन्छु, आमा बुवा सँगै जानुहुन्थ्यो बजार,
हो, बुवा त खस्नुभयो, आमा चाहिँ हुनुहुन्छ,
आमा हुनुहुन्छ है।
वृद्ध हुनुभयो अब त।
अनि म सम्झिरहन्थेँ कोही बेला यसो गए पछाडि उहाँ मेयर साहबलाई भेट्छु, तर यता विराटनगर त
अहिले चाहिँ तपाईँ यता के अरे सिरा नै पढाउँदै हुनुहुन्छ?
म सिराकै एउटा माविमा, नगरपालिकाको माविमा अहिले प्रको पदमा छु।
ए ए ल, खुसी लाग्यो।
र मैले पनि एउटा यो जिम्मेवारी पदमा भए पछाडि मैले त आफ्नो तर्फबाट गरिरहेको छु, तर उहाँबाट पनि इन्सपायर भएर त्यस्तो गरिरहन्छु है।
ल हुन्छ हुन्छ,
ल त उहाँको बारेमा यति भने त सबै यथार्थै भनेको।
ल सर, धेरै धेरै खुसी लाग्यो हजुर है, खुसी लाग्यो ल।
आजको विशेष गरेर आजको श्रमदाताहरूलाई 50 कार्टुन पानी साथै आजको श्रमदाताहरूलाई खानाको पैसा लिएर हाम्रो 85 आयुर्वेद फर्मा धरान 10 पुतली लाइनमा छ उहाँहरूको। र विशेष गरेर आजको सहयोग उहाँबाट चाहिँ केही छिनमा उहाँले चाहिँ हस्तान्तरण गर्नुहुनेछ र यो हस्तान्तरण चाहिँ एकदमै उहाँहरूले चाहिँ अब भन्दा भन्दै म त एकदमै भावविह्वल हुन पुगेँ। जुन ठाउँमा यही ठाउँबाट चाहिँ हाम्रो अस्ति मेरो घर छेउकै स्कुलको विद्यार्थी कक्षा 9 पढ्दै गरेको विद्यार्थीलाई यही बाटोमा बगेको भेलले बगाएर लगेको थियो। एउटा दुःखपूर्ण घटना मेरो दिदीको छेउमा बस्थ्यो त्यो बाबुहरू चाहिँ पहिला मैले चिनेको पनि हो। र आज विशेष गरेर त्यही बाबुको स्मृतिमा सम्झनामा उहाँहरूले 50 कार्टुन पानी अनि 10,000 चाहिँ उहाँहरूले चाहिँ आजको श्रमदाताहरूलाई दिँदै हुनुहुन्छ र जम्मा गरेर 16,250 चाहिँ 85 आयुर्वेद फर्मा धरान 10 पुतली लाइन उहाँको प्रोपाइटरले मलाई हुनुहुन्छ होला जस्तो लाग्छ होइन। र त्यसलाई उहाँको प्रोपाइटरले चाहिँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ हाम्रो नानीलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यो दुःखद घटनामा उहाँले जुन हामीलाई श्रमदान मेयर हर्क साम्पाङको अभियानको कामलाई चाहिँ एकदमै उहाँले पनि मध्यनजर गरेर दिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म एउटा खानाको संयोजक शिवकान्तको तर्फबाट हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यदि चाहिँ कि हामी पञ्चासे आयुर्वेद फर्मालाई पनि हामी सम्झौँ र विजयपुर हस्पिटल अगाडि रहेको छ र यो उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ र अरू बेला पनि यसरी नै यस्तो परेको घडीमा उहाँले चाहिँ सायद गर्दै आउनुभएको थियो होला भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो एउटा समवेदनासहित चाहिँ उहाँले चाहिँ यो हस्तान्तरण गर्दै हुनुहुन्छ। धन्यवाद। र तपाईँले पनि केही कुरा आफ्नो राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम सुजन तिमल्सिना, म पञ्चेश्वर आयुर्वेद फर्माको प्रोपाइटर हो। मेरो घर चाहिँ पर्वत हो। म धरान आएको लगभग 6 वर्ष जति भयो। अनि हाम्रो मेयरहरूको सम्बन्धको अभियान एकदम मन पर्थ्यो, सहयोग गरौँ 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 भन्ने मन लागिरहेको थियो। अनि ठ्याक्क यहीँनिर हाम्रो यो भदौमा होइन, भदौमा ठुलो पानी पर्दाखेरि जुन हाम्रो स्कुले नानीलाई बगायो, त्यो बगाइसकेपछि मलाई के भयो भन्दाखेरि त्यही बेलामा केही सहयोग गरिहाल्नुपर्छ, यही बेलामा नानीहरूलाई बचाउनुपर्छ, त्यो अभियानमा लागिराख्नु भएको छ, त्यसको लागि केही सहयोग गरौँ भनेर मैले थोर बहुत धेरै नसके पनि केही हाम्रो श्रम अभियानमा केही सहयोग होस् भनेर थोर बहुत उहाँहरूलाई सहयोग गरेको छु। त्यही नै भन्न चाहेँ।
दर्शक, यति बेला हामी यो धरान 11मा छौँ र यो बाटो हो कि खोला हो हामीले छुट्याउन सकेका छैनौँ। तर यति बेला मेयर हर्क साम्पाङको टोली, स्वतन्त्र नागरिकको टोली यति बेला सयौँको सङ्ख्यामा आएर डोजरसहित काम भइरहेको छ। बाटोमाथि खोला पस्या हो कि खोला चाहिँ बाटोमा पस्या हो, यो बारेमा पनि कुराकानी गर्छौँ। हामीसँग स्वतन्त्र नागरिक हुनुहुन्छ जो चाहिँ देश सोच्न सक्नुभयो, देश बोल्न सक्नु भनेर एउटा टी सर्ट पनि लाउनु भएको छ। यो सँगसँगै श्रमदानमा होमिनु भएको एउटा ऊर्जाशील युवा हुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, म मिलन पान्तावा राई, धरान 17 निवासी।
हजुरको परिचय गराइदिनुहोस् न। हजुर
अहिले चाहिँ स्वतन्त्र नागरिक समाज नगर सदस्यको रूपमा छु म।
हजुर, यहाँ डोजर चलाइराख्नु भएको छ तपाईँले, सयौँका सयौँ चाहिँ अभियन्तादेखि लिएर स्वतन्त्र नागरिक भेला हुनु भएको छ।
र
के भइरहेछ यो खोलामा?
यो चाहिँ एकदम
यो खोला हो कि बाटो हो खास सुरुमा भनिदिनुहोस् त मलाई।
यो त पहिला त बाटो नै भनेर भनिएको थियो, तर यहाँ बाटो बनाउँदै गर्दाखेरि ड्रेन बनाइएको रहेछ।
हजुर
ड्रेन पनि तपाईँको रड नभएको मुनि होइन, रड हुनुपर्ने हो, रड पनि छैन। ढुङ्गाले चाहिँ नि अलिअलि लिसो के हुन्छ नि त्यो काम चलाउ तरिकाले बनाएको देखिन्छ। यो पड्केर सबै भुइँमा झरेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो त खास बाटोकै यो परिकल्पना हो, यहाँ बाटै बन्ने हो। यो हुलाकी मार्ग भनेर चाहिँ त्यसलाई नामाङ्कन गरेको थियो, तर यो चाहिँ अहिले बाटो होइन, यहाँ चाहिँ खोला पो बगिरहेको छ।
है, अचम्म छ। भनेपछि यहाँ त करोडौँ पैसा खन्याएर कुम्ल्यायो भन्छ नि त भ्रष्टहरूले, दलालहरूले।
एकदम एकदम यो त कुम्लाकै हो भने देखिराख्नु भएको छ। तपाईँले उहाँ गएर हेर्नु सक्नुहुन्छ, त्यहाँ रड हुनुपर्ने क्या, मुनिबाट रड बिछाउनु पर्ने, रड छैन, खालि ढुङ्गा र गिटी बालुवा मसला बनाएर मात्रै हालेको छ।
हो,
यहाँ पनि त्यही छ।
हजुर,
यो देखिएको मात्रै खतरा हो, ठुलो हो। यसलाई अहिले बाढी त्यस्तै आयो भने यो पनि पड्किन्छ।
यो भ्रष्टहरूलाई, दलालहरूलाई यो चाहिँ नि बालुवामाथि
त्यही भएर यिनीहरूलाई त घिसार्दै लिएर नि यहाँ नि जो जसले यस्तो काम गरेको हो, घिसार्दै लिएर नि यहाँ काम गराउनु पर्ने, भात पनि नदिकन केही नदिकन यहाँ काम गराउनु पर्ने हो खास चाहिँ।
है, यिनीहरूलाई घिसार्नु पर्ने हो।
मैले त्यो किन भने भन्दाखेरि अबोध बालक जो होइन, अब लाउ लाउ खाउ खाउ भन्ने उमेरमा चाहिँ नि यही खोलाको यही बाटोको कारणले भनौँ न, अब अहिले त खोला देखिरहेछ, यही बाटोको कारणले राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो होइन।
हो,
त्यसमा त धराने जनताले देखिरहेको छ, उहाँहरूले गरेको यो करतुतको परिणाम भोलि धरानको जनताले बुझेको पनि छ, यो गलत भइरहेछ। यो अब मैले अघिदेखि जोडिरहेको तपाईँहरूलाई, यो कुन आधारमा चाहिँ ड्रेन भयो त हेर्नु न। ड्रेनमा त मुनि चाहिँ मजाले फलाम के अरे रड लगाएर गर्नुपर्ने देखिन्छ, तर रड छैन। यो चाहिँ बजेट हाम गर्ने एउटा देखिरहेको छ, हामीले गरेको छ भन्ने चाहिँ बुझिन्छ।
यो बहाना मात्रै हो, बजेट जति गोजीमा होइन, काम जति यस्तो। अनि देख्नुहोस् त, यिनीहरूलाई भनेपछि मुखभरि थुक्नुपर्ने भेट्यो भने।
हजुर हजुर, थुक्नुपर्ने हो। अब जनताले बुझि पनि रहेछ, त्यही भएर अहिले हेर्नु न, जनसहभागिता हेर्नुहोस्, एकदम सयौँको सङ्ख्यामा चाहिँ आज उपस्थित हुनुभएको छ।
हजुर, अब यहाँ पक्की पक्की।
यहाँको लोकल, यो फेरि यहाँको सबै लोकल बासिन्दाहरू छन्, किनभने म यो 17 र 11 को बोर्डरमा पर्छ यो एरिया।
हजुर, हजुर
यतापट्टि 11 पऱ्यो भने यतापट्टि 17 हो होइन। म त्यही प्राङ्गणमा बसेर बोलिरहेको छु। त्यही भएर मैले चाहिँ
होइन, तर यहाँ त जनता छैन नि, यहाँ त पार्टीका झोले मात्रै छ भने जनता पनि रहेछ त स्वतन्त्र नागरिकहरू।
ए तेरिका अहिले त जनता जागिसकेको छ। पार्टीहरूले चाहिँ बहस गर्ने हो क्या, त्यो पार्टीहरूले भन्ने हो क्या, सबै चाहिँ नि पार्टीको मात्रै छ भन्ने हो क्या।
होइन, हर्क साम्पाङसँग दुईजना मान्छे समर्थक छैन भन्थे त पार्टीहरूले त।
त्यो त भ्रम हो उहाँहरूको। समर्थन नभएको यत्रो आउनुहुन्थ्यो भने त्यो सबै समर्थन हो।
हो
केही गरौँ देशमा, केही परिवर्तन ल्याउँ भनेर आएको मान्छेहरू हो, निस्वार्थ ढङ्गले आएको मान्छे।
हजुर,
सबैले प्रत्येकलाई सोध्नु सक्नुहुन्छ तपाईँले।
कुनै पार्टीको छैन यहाँ।
हिजोको दिनमा पार्टीको थियो होला, तर आज पार्टी परित्याग गर्दै देशको आमूल परिवर्तनको लागि चाहिँ अगाडि बढिसकेको मान्छे।
होइन, तपाईँ पनि पार्टीकै मान्छे हो हिजोको दिनमा? ठ्याक्कै भन्नुहोस् त, कुन पार्टीको ठ्याक्कै भन्नुहोस्?
हिजोको दिनमा हो म पार्टीको मान्छे, म माओवादीमा थिएँ।
माओवादीको।
तर माओवादीमा म चाहिँ एउटा एजेन्डा अनि चाहिँ उहाँहरू माओवादीको एजेन्डालाई लिएर चाहिँ म आस्था राख्थेँ। तर पछिल्लो समय खोल हजुर परिवर्तन ल्याउँछु हजुर हो एकदम।
होइन, हिजो रगतको खोला बगाएर देशमा परिवर्तन भएन, अब त्यही भएर पसिनाको खोला बगाउन आउनु भयो तपाईँहरू।
किनभने हिजो पहिचानको कुरा उठिरहँदाखेरि पहिचानको सवालमा माओवादीको खेल, माओवादीको जुन रणनीति मलाई मन परेन। अब जो पहिचानको मुद्दादेखि लिएर दुनियाँ मुद्दा लिएर जुन गरेको छ नि जो क्रान्ति माओवादीले, त्यो चाहिँ मलाई मन परेन अहिले आएर। त्यही भएर म श्रम क्रान्तिमा जोडिन चाहन्छु, जोडिरहेको छु, अहोरात्र खटिरहेछौँ हामी।
भनेपछि तपाईँहरू दुई दिनलाई आएको होइन, सधैँको लागि आउनुभयो, देश र माटोलाई बचाउनको लागि आउनुभयो।
होइन सधैँको लागि। अब पार्टीको झोला बोकेर थाकियो, थाकियो, धेरै थाकियो। खालि चाहिँ नि भोला चपाउने, थुक्ने, यो मेरो काम हो भन्ने होइन, तर कामै नगर्ने नेताको पछि लागेर अब देश बिग्रिसक्यो। त्यसैले
अब कसको पछि लाग्नुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्?
अब त श्रमको पछि हो, श्रम पिताको पछि हो।
श्रमको।
आज बाचा हो, 100% बाचा हो।
यो बाचा हो तपाईँको, बाचा हो होइन? भोलि फेरि अर्को चाहिँ नि फल्नावादीहरू जिन्दाबाद, मालेहरू जिन्दाबाद भन्नुभयो भने
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, किनभने धेरै बोकियो अरूको झोला, अब बोको आफ्नो झोला।
अब बोकौँ श्रमको झोला।
आफूले हजुर आफूले आफूले गर्ने हो, आफ्नो लागि आफूले गर्ने हो भन्ने उद्देश्यका साथ
होइन, तर आफ्नो लागि गर्न आउँदै गर्दा यो आफ्नो आफूले आफ्नो लागि आफै गर्ने हो, समाजको लागि गर्ने हो, राष्ट्रको लागि। यो गर्दै गर्दा तपाईँलाई पनि यहाँ छेकिया छ, बाटो गर्न दिएको छैन, होइन, आरोप लगाइएको छ, विभिन्न कुराहरू आएको छ।
विभिन्न होइन, यस्तो सही काम गर्दाखेरि विघ्न बाधा अवरोधहरू आइरहन्छ, त्यसलाई चाहिँ नि ठुलो कुरा लिनु हुँदैन। परेको खण्डमा जाने हो, जता लाने हो, जे जे गर्छ दिने हो आफू।
होइन, मेरो साहबलाई थुन्ने कुरा भएको छ अरे, बालेन शाहलाई, हर्क सामाङलाई थुन्ने कुरा भएको छ अरे।
ए त्यो बक्का त्यो बेकम फुसी कुरा गरेर हुँदैन क्या। अब त्यो त बेकम फुसी कुरा भन्छु।
होइन, थुन्न सक्दैन यिनीहरूले।
थुनेर देखाओस् न अनि हुन्छ खेल, थुनेर देखाओस् अनि हुन्छ खेल।
होइन, तपाईँको चुनौती हो, ठोकुवा मेयरलाई छोएर देखाओस्, हर्क साम्पाङलाई,
चुनौती हो, सिधै हो, ठोकुवा। थुनेर देखाओस् न भन्ने कुरा मैले भनिरहेको छु तपाईँलाई।
बालेन शाहलाई।
बालेन शाहलाई पनि थुनेर देखाओस् न, आम नेपाली जनताले के गर्छ त्यतिखेर थाहा हुन्छ।
होइन, तपाईँहरू के गर्नु, सडकमा आगो बाल्नुहुन्छ?
बाल त्यो अहिले भनेर भन्ने कुरा होइन, स्थिति आयो भने जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ
हामी तयारी हो हालतमा हो।
हालतमा हो देशको लागि।
यदि दुईजना जो देशको लागि सच्चा खट्ने नेता भनौँ न, अहिले हामी नेता नै श्रम पिता र एउटा चाहिँ नि देशमा चाहिँ दियो बाल्ने दुईटा दियोलाई निभाउन खोजियो भने एकदम सङ्घर्ष हुनेछ। त्यो चाहिँ अहिले मैले तपाईँलाई भनेर बयान गरेर गर्न सकिने कुरा होइन, त्यो गफ गरे जस्तो हुन्छ, त्यतिखेरै थाहा हुन्छ।
भनेपछि खबरदार,
खबरदारी यही हो मेरो खबरदारी चाहिँ।
चेतावनी हो कि तपाईँको धम्की हो कि सुझाव हो कि के हो यो?
यो चाहिँ जे सोच्दा पनि भयो, त्यो मान्छेको सोचाइमा भर पर्छ।
धम्की सोचे नि भयो। तर यहाँ चाहिँ हर्क साम्पाङ जिन्दाबाद भन्नेहरूलाई, श्रम जिन्दाबाद, जय धरान भन्नेहरूलाई लगेर थुन्न थाले त यहाँ।
ए 19 दिन बसेको हो हामी धरानको भानुचोकमा, हामी 19 दिनै धरना बसेको, पक्रेर लैजा भन्दाखेरि पक्रेर लगेन। कुरा त्यो छ त सर। हामी त ब्याक हट्नुको लागि आएको होइन। अब धेरै बोकियो, सुन्नु न, धेरै बोकियो झोला, धेरै बोकियो
हजुर, होइन, गोला बारुद पनि बोक्नुभयो,
बोकियो, तर त्यो झोला च्यातिएको रहेछ क्या सर। त्यो झोलालाई चाहिँ सिलाउनु पनि खोजियो तर भएन सर। त्यही भएर अब झोला बोक्न
छोडिसके।
छोडिसकेँ मैले। 2 वर्ष भयो मैले छोडेको। किनभने बिक्दैन, मासु भातमा बिक्दैन जनता अब,
भनेपछि जनता अब मासु भातमा बिक्दैन, बरु भोकै मरिन्छ।
र भ्रमको राजनीति गर्ने नेताहरू टिक्दैन।
मासु फेरि जनता मासु भातमा बिक्दैन,
मा बिक्दैन। भ्रमको भाषण गरेर गफ लडाएर हिँड्ने नेता टिक्दैन।
डोजर चलिरहेको छ, साराका सारा धरानवासी उठेर खोलामा ओइदिनु भएको छ। किन र के को लागि के हुँदै थियो यहाँ?
हजुर, यो श्रमको लागि यो चाहिँ जति पनि यो बिग्रेको उयोहरू छ, यो हेर्नुहोस् न, यसको लागि चाहिँ यसलाई सेफको लागि यो दीर्घकालीन चाहिँ हुँदैन होला, यो केही मात्रा यसलाई बचाउनको लागि चाहिँ त्यतिको लागि चाहिँ होला।
हजुर
तर यसमा चाहिँ निकै ठुलै उयो नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
तर यति अहिले यत्रो श्रमदान उम्लेर आएको छ जनताहरू, यसलाई चाहिँ के होस् भनेर चाहिँ होइन।
त्यो खास खोला हो कि बाटो हो? यो बाटो हो।
यो त बाटो हो नि, बाटो हो यो त।
बगर देखाएको छौँ त हामीले थोरै।
खै यसलाई चाहिँ ध्यान नदिएर होला हौ, मलाई चाहिँ त्यही उयो त्यस्तो लाग्छ यो।
हजुर
नभए त यो यति साह्रो यो त यो झन् पहिला त ठुलो खाल्टा थियो है, तर पछि आएर यतिसम्म भएको छ। तर अस्तिको पानीले चाहिँ यो चाहिँ खतमै बनाइदिएछ, यो खोलै बनाइदिएछ, बाटो खोलै भयो, खोलै भयो।
हजुर, बाटोलाई खोलै बनायो। खास चाहिँ भूमाफियाहरूले नदिया कि बाटो बनाउन कसले नदिया?
होला, त्यही पनि हुनसक्छ, सबै मिलेको होला हौ। यहाँ त अब मसला घोलिएको जस्तो लाग्छ मलाई होइन, कसले नदिने।
हजुर हजुर, जस्तो यहाँ त एकजना विद्यार्थी पनि खोलाले बगायो भन्ने कुरो छ, के भयो कुरो त्यति बेला?
हजुर हजुर, हो। यो स्कुलको विद्यार्थी चाहिँ यो घर फर्किने क्रममा चाहिँ सानो कति 13 वर्षको होला हो, त्यो भाइलाई चाहिँ नानीलाई चाहिँ यही बाढी आउँदा यो त्यति बेला नै क्षति भएको हो। त्यति बेला त्यो भाइ एउटा विद्यार्थी बालक पनि मऱ्यो होइन, अनि यो पनि क्षति पुरा भएको हो त्यति बेलै हो।
हजुर, यो खोलाको मुहान छ कि यतिकै यो भेलबारी मात्रै
छैन, यो उयो यो ड्रेनको पानीहरू यो सबै यो माथि माथिबाट आएको पानीहरू, यो खोला चाहिँ होइन, यो ड्रेनको पानी चाहिँ आएर चाहिँ यो खोला भएको हो, खोला चाहिँ होइन है यो।
हजुर खोला भएको। हजुर, भनेपछि बाटोमा खोला बगिसकेपछि आज धरानपछि उठेर यसलाई समाधान गर्दै हुनुहुन्छ तपाईँ।
हजुर, यो चाहिँ समाधानको लागि
होइन, यहाँ त राज्यको करोडौँ बजेटहरू आउँछ नि, कसले झ्वाम पार्छ अनि बाटो चाहिँ खोला बग्ने यसरी के भन्नु त्यो विषयमा?
हो त नि। यो त झ्वामै झ्वामै पार्छ। यो बनाएको होइन नि, यो ड्रेनको यहाँ एउटा रड पनि लगाएको छैन। यो रड भएको भए यसरी ढल्दैन पनि थियो। हेर्नु त, यो यहाँ रड देख्नु भएको छ तपाईँहरूले?
हजुर हजुर हजुर, हो हो हो,
ल खिचेर देखाउनु त, यहाँ रड छ त, यहाँ त रडहरू लगाएर गरेर यसरी कहाँ ढल्छ त?
छैन,
हेर्नु त त्यो यहाँ बजेट कति हम भयो त।
अर्बौँ बजेट खायो होला।
अरू यहाँ हेर्नु त, एउटा रड लगाएको छ त, रड बिना लाग्यो त यो त लडाइहाल्छ नि होइन।
हजुर हजुर हजुर, भनेपछि अब यहाँ तपाईँहरू कसरी काम गर्नुहुन्छ? यहाँ चाहिँ अहिले ढुङ्गा माटो बोक्दै हुनुहुन्छ, तार हुनुहुन्छ, यो अस्थायी हो कि स्थायी?
हजुर,
यहाँ बाटो पिच हुन्छ या के हुन्छ, के भन्नुभएको छ
यो बाटो त खासमा त पिचै हुनुपर्ने हो।
हो? होइन, तपाईँहरूको योजना के हो, अब कसरी अगाडि बढ्नु?
अब यो बाटोलाई त राम्रो भन्दा चाहिँ हाम्रो लागि त के छ, यो बाटो त राम्रो भएर होइन, यो त सरकारले पनि हेर्दै यो त पिचै भएको राम्रो नि।
हजुर,
यो त पहिलाको चाहिँ सुनेको थिएँ मैले पनि, यो त पुरानो त यो रोडै भन्छ होइन, यो कि मार्ग कि के होइन, यो त अब यो त रोडै हुनुपर्ने नि। अब यहाँनिर त अब दलहरू के भनौँ, एउटाले गर्छु भन्छ अर्कोले चाहिँ यो त तानातान भएर चाहिँ यो चाहिँ यस्तो अवस्था भएको होला है। यो चाहिँ
अहिले यति राम्रो काम गर्दा पनि विरोध गर्छ तपाईँलाई त मासु भात खानु आयो भनेर भन्दो रहेछ कतिपय पार्टीका झोलेहरू।
मासु भातको बारेमा चाहिँ मलाई पनि यस्तो भन्नु मन पऱ्यो कि आज मौका, यो मासु भात चाहिँ कस्तो भने यो चाहिँ मासु भात चाहिँ खानु नपाएर चाहिँ आएको होइन है। त्यो भन्ने मान्छेले पनि तिनीहरूले के यहाँ आएर एक दिन केही गरेको छैन, न उनीहरूले दिएको छ त। यो त स्वयं आफ्नो इच्छाले होइन दिने दाताहरूले यो त दिएको हो नि त श्रम गर्नेहरूलाई। अब भोक भोकै त काम गर्नु सकिँदैन नि त होइन। अब श्रममा यत्रो काम गर्नु छ, खाना त खानु पऱ्यो नि त। अनि तर यो चाहिँ मासु भात खानु नपाएर हुन्छ, यो चाहिँ एकदम गलत हो। यो चाहिँ कसैले पनि मानेको छैन यो कुरामा चाहिँ, यो मासु भात खानु आउँछ भन्ने कुराहरू चाहिँ होइन, यो चाहिँ एकदम गलत हो।
होइन, हामी पार्टीको चुनावको मासु भात खान गयो र झोलेहरूको मासु भात खान गयो र यहाँ त श्रमको काम भइरहेछ, पसिना बगाइरहनु भएको छ।
यो त होइन, हो, यो त यो चुनावको यो त चुनाव त होइन नि त, यो त काम गर्ने हो होइन। यो दाताले दिएको छ, स्पोन्सर गरिदिएको छ यो खानाको लागि। ल मेरोबाट यो दिनको लागि चाहिँ श्रमको लागि चाहिँ म मेरोबाट यसरी अब कसैले अब पुर्खाको नाममा, मरेको पितृहरूको नाममा अब कसैले जन्मदिनको बारेमा दिएको हुन्छ होइन।
यो विरोधीहरूलाई, त्यो भन्ने विरोधीहरूलाई के भन्नुहुन्छ?
अब
काम सिङ्गो नमात्ने आएर चाहिँ सामाजिक सञ्जालमा तपाईँलाई आरोप लाउनु।
यो यस्तो विरोधीहरूलाई चाहिँ म के भन्छु भने अब हामी पनि कोही दिन त एउटा दलकै हो होइन, त्यो होइन एउटा पार्टीको, यो चाहिँ छोडेर कमसेकम विकासको काममा चाहिँ सबैजना आउँ क्या, गरौँ, त्यस्तो भन्ने मान्छेहरू पनि आओस् है, आओस्।
होइन, तपाईँले पार्टी नै छोडेर आउनुभयो यो विकासको काममा?
यो त मैले कस्तो भने यो पार्टी हेर्नु हुँदैन हो विकासको काममा त।
हजुर
विकास अब यो त हर्क साम्पाङ जुन मेयर आउनु भएको छ उसको त
होइन, हर्क साम्पाङले एक्लै यहाँ चाहिँ खोलामा आफ्नो घर बनाए जस्तो गर्छन् त साथीहरू।
हो त नि, यो त सबै विरोधीहरू यो आरिस गरेकोहरू क्या, यो आरिस गरेको
हजुर के भन्छन् त मेयर साहबले भन्नुभएको थियो बालेन मलाई सुन्ने कोसिस भइरहेछ भनेर उहाँले इच्छा त छ नि लेख्नु।
यो चाहिँ यो सबै विरोधीहरू यो विकास गरेको देख्यो कि उनीहरू चाहिँ आरिसले चलेकोहरू हो क्या, त्यो चाहिँ जलेकोहरू।
होइन, यहाँ सुन्ला नि त, हाम्रो मेयर साहबहरूलाई सुन्ने कोसिस भइरहेछ भन्ने कुरा छ नि।
के कारणले थुन्छ हौ? के उयो बिगारेको छ र? छक्क लाग्छ म त, कुन कारणले थुन्छ?
होइन, छोएर देखाओस्, छोएर देखाओस्।
थुन्ने पनि एउटा हुनु पर्यो नि त, के र त छोएर दिएको होइन, कसरी थुन्छ हौ?
होइन, तपाईँको चुनौती हो छोएर देखाउनलाई सरकारलाई।
हो त नि, सिधै हो। के उनीहरूले काम बिगारेको छ, के भ्रष्टाचार गरेको छ? कसरी थुन्छ हौ यो? अचम्म लाग्छ, कसरी थुन्छ?
होइन, यिनीहरूले के छुन सक्दैन मेयर साहबहरूलाई?
सक्दैन।
रौँ पनि हलाउँदैन,
मेरो पनि चुनौती नै हो यो। ल छोएर देखाओस्, ल थुनेर देखाओस्, होइन? भोलिको दिनमा के के हुन्छ हुन्छ,
आगो बोल्छ सडकमा। त्यति जनता सडकमा गयो हुन्छ होइन, जाने हो।
do and die हुने हो सबै। यो त यो उयो नै छैन, यो त पुरै शङ्कै नगरे पनि हुन्छ। ल छोएर देखाओस्, ल थुनेर देखाओस्, एउटा कारण हुन्छ थुनेर, के कारणले चाहिँ एउटा होइन थुन्छ, हुनु पर्यो नि त एउटा बिगारेको।
हजुर, भनेपछि खेला चाहिँ नसम्झे हुन्छ होइन, नचलाए हुन्छ।
ए हो, नचलाए पनि हुन्छ यो चाहिँ।
जसले बालेनहरूलाई चलाउँछ, हर्कहरूलाई चलाउँछ, त्यही भस्म हुन्छ भन्छ नि,
भस्म हुन्छ। यहाँ आएर भक्कु श्रमदान गराउनुपर्छ त्यस्तो भन्नेहरूलाई।
खोज्दै ल्याएर होइन, भाटा हान्दै ल्याएर।
हो, यो थुन्ने कुरा चाहिँ यो वाइवात है, यो चाहिँ पत्याउँदिनँ म त, सक्दैन पनि, कारण पनि हुनु पर्यो होइन थुन्ने होइन। कसरी चाहिँ थुन्छ हौ? होइन होइन, यो चाहिँ यो विरोधीहरूले के के भन्छ भन्छ।
अनि यो खोलामा बजेट खाएर यहाँ जनताको चाहिँ छोराछोरी मर्नुपर्ने, तपाईँ हामी मर्नुपर्ने, यो भ्रष्टाचारीहरूलाई के भन्नु खोलामा हेर्नुहोस् त यस्तो गरे।
हाम्रो नेपाल विकास हुनुको कारण पनि यही त हो। भ्रष्टाचारी, अब भ्रष्टाचारीहरूले सबै आफ्नो आसेपासेकोहरूलाई मात्रै, उनीहरूले मात्रै कमाउने धन्दा। यहाँ हेर्नु त बिजोको होइन, उनीहरूले पनि हेर्नुपर्ने हो नि त। अब कति 30-32 वर्षसम्म दलहरूले चलाएको हो नि त, खै के चाहिँ गरेर होइन। अहिले एउटा सुपर
अनि यहाँ काम गर्दा पनि तपाईँले रोक्छ पो उल्टो हो, काम गर्न दिँदैन यहाँ। उनीहरू पनि नगर्ने, कसले के अरे बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउँदैन भन्छ।
उनीहरूको भित्री डिजाइनै यही हो, काम गर्नु नदिने, विकास गर्नु नदिने। मलाई चाहिँ त्यस्तो लाग्छ है।
भनेपछि यिनीहरू बाँदरै हुन्छ।
त्यहाँबाट उनीहरू आफू पनि नगर्ने, अरूले गरेको पनि होइन विरोध गर्ने, कँगारो लाउने होइन, त्यस्तो त चलिरहेको छ।
यी बाँदरहरूको कुरा नसुनौँ।
तर यहाँ त अब श्रमदाता त खुल्ला स्वच्छ उयोले आएको छ नि त, यहाँ श्रम गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर होइन। कसैले पनि करकापमा त आएको छैन, त्यो त सोही इच्छाले आएको हो नि त, गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर आएको हो नि त।
तपाईँहरू जागिसक्नुभयो, जनतालाई कम नआएकै हुन्छ होइन।
हो, सब जागिसकेको छ।